नमस्कार, म अर्जुन गेवाली। नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको राष्ट्रपति बन्दाखेरिको र राष्ट्रपतिबाट अवकाश भइसकेपछि त्यसका सबै सुविधा त्यागेर जब उहाँ पार्टी राजनीतिमा पुनरागमन हुनुभयो, जब ओलीले उनको एकल तानाशाही निर्णय मार्फत पार्टी सदस्यता स्थगित गर्ने निर्णय गरे, 2 वर्ष पहिला नै रिन्यू गरिसकेको पार्टी सदस्यता, त्यसपछि एमाले भित्रको अन्तर्सङ्घर्ष भुसको आगो जस्तै फैलिएको छ। यति बेला विशेषतः नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्या भण्डारीलाई पार्टी नेतृत्वको लागि विगतमा तपाईँ नै अगाडि आउनुपर्छ र भनेर भन्ने कतिपय दोहोरो भूमिका खेलेका नेतृत्वहरूको विषयमा पनि भित्र बहस र चर्चा भएको छ। यसमध्येका एकजना हुन् विष्णु पौडेल। मैले प्राप्त गरेको सूचना अनुसार विद्या भण्डारीले मदन भण्डारी फाउन्डेसनले असार 14 गते गरेको कार्यक्रममा जो राजनीतिक पुनरागमनको उहाँले घोषणा गर्नुभयो, त्यसको पेरिफेरीमा गएर विद्या भण्डारीलाई तपाईँले अब राजनीतिक नेतृत्व लिनु पर्यो, किनभने पार्टीभित्र केपी ओलीको साख गिर्दो र पार्टीको अवस्था अत्यन्तै सङ्कटग्रस्त अवस्था भएको हुनाले तपाईँले नेतृत्व लिन पहल गर्नु पर्यो भनेर विद्या भण्डारीलाई भन्न जाने एउटा व्यक्तिमध्येका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल हुन् पनि हुन्। अब यो हाम्रो नेपालीमा एउटा उखान पनि छ, मैले हुन त यो जिल्लावासी वा त्यहाँका क्षेत्रीयवासीलाई भन्न खोजेको होइन, यो नेपालमा हाम्रो कतिपय उखान टुक्काहरू छन् नि, त्यो एउटा उखान चर्चा थियो महाकाली सन्धि ताक, यो राष्ट्रघाती महाकाली सन्धिको समयमा 10 पाल्पाली बराबर 1 स्याङ्जाली र 10 स्याङ्जाली बराबर 1 झापाली र 100 झापाली बराबर एउटा केपी ओली भन्थे। अनि यो धोर्त्याइमा यस किसिमको उखान टुक्का विशेष त महाकाली सन्धिको समयमा थियो। स्याङ्जाबाट पाल्पामा आफ्नो कार्यक्षेत्र बनाएर रूपन्देहीमा झरेका विष्णु पौडेल तिनै स्याङ्जाले एउटा पात्र हुन्। गत निर्वाचनमा पनि म उनको विषयमा किन आउनु पर्यो भन्दा विद्या भण्डारीलाई राजनीतिमा तपाईँ अगाडि आउनुपर्छ भनेर गएर आग्रह गर्ने मध्येका एउटा महत्त्वपूर्ण पात्र विष्णु पौडेल पनि हुन्। जब विद्या भण्डारीले राजनीतिक पुनरागमनको घोषणा गर्नुभयो अनि उनी रूपन्देहीमा गएर के बोलेछन् भने, हामी त अब विद्या भण्डारी एमालेमा हुनुहुन्न, उहाँलाई हामीले यो राजनीतिक पुनरागमनमा रोकेर गणतन्त्रको रक्षा गऱ्यौँ भन्ने जस्तो उटपट्याङ कुरा गर्नुभएको छ। र विष्णु पौडेल त्यो व्यक्ति हो, तपाईँहरूलाई याद होला, रूपन्देहीमा गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एमालेको गठबन्धन बन्यो र एमाले दीपक बोहराको क्षेत्रमा, जो दीपक बोहरा बितिसकेपछि अहिले उपनिर्वाचन हुँदैछ, त्यो क्षेत्रमा एमाले हलोलाई मत हाल्यो र त्यहाँका राष्ट्रिय प्रजातन्त्र पार्टीका हलोवालाहरूले सूर्यमा मत हाले र राप्रपाको मतबाट धाँधली गरेर जित्ने 18 घन्टा बत्ती निभाइयो त्यो क्षेत्रमा। त्यहाँ घन्टीले जितेको थियो जस्तो त्यो मुद्दा पनि सर्वोच्चमा पर्यो। सर्वोच्च अदालतले अब विष्णु पौडेललाई जितेको घोषणा गरिदियो, किनभने 18 घन्टा मतदान चाहिँ रोकिएको थियो। थोरै मतले उनले जस्तो 1300 भनेको 750 मत हो होइन, 750 मतले उनले बल्ल बल्ल राप्रपाको मतले जितेका हुन्। ओली र विष्णु पौडेल ती व्यक्ति हुन् जो राष्ट्रिय प्रजातन्त्र पार्टीको मतबाट संसदमा अहिले प्रतिनिधित्व गरेका पात्रहरू हुन्। यो पनि बुझिराख्नु होला उनी को हुन् भन्ने कुरा, रियल उनको अनुहार के हो भन्ने कुरा। अब उनी एक हप्ता पहिलासम्म उनी विद्या भण्डारीकोमा धाइरहेका थिए, तपाईँले नेतृत्वको पहल गरिदिनु पर्यो, पार्टी सकिसक्यो, अब पार्टी धराशायी हुने भयो भनेर। जब उहाँ राजनीतिक पुनरागमनको घोषणा गर्नुभयो त्यसपछि उनी अब ओलीको पक्षमा उभिए र ओलीको अहिले उसमा उभिएकाहरू ठ्याक्कै यही प्रवृत्तिका हुन्। जस्तो विष्णु पौडेल ललिता निवास भ्रष्टाचार प्रकरण, बुटोलमा 18 धुर सुकुम्बासीमा जग्गा लिएर खानेदेखि लिएर एकदम भ्रष्ट र बदनाम पात्र हुन् विष्णु पौडेल। यो आम नेपालीका बीचमा जानकारी भएको विषय हो, सार्वजनिक भएको विषय हो। यो अब हामीले कुनै बनावटी भएको विषय होइन। अर्को उनी तपाईँहरूलाई याद मैले योभन्दा पहिला पनि कतिपय प्रसङ्गवश त भनेको छु, अब साथीहरूले फेरि यो दोहोऱ्यायो भन्छन्, यहाँ फेरि प्रसङ्गवश भन्नै पर्ने हुन्छ। कालीगण्डकी डाइभर्सन यसको योजनाकार पनि हो। तपाईँले यो बुझिराख्नु भएको होला कि कालीगण्डकी भनेको विशेषतः हिन्दू धर्मावलम्बीहरूको हैन एउटा अत्यन्त पौराणिक नदी हो त्यो, र शालिग्राम शिला जसलाई भगवान विष्णुको रूपमा पूजा गरिन्छ त्यो संसारमा कालीगण्डकी बाहेक अन्यत्र पाइँदैन। तपाईँहरूलाई यो याद होला। त्यो कालीगण्डकी डाइभर्सन योजना त्यो सभ्यतामाथिको आक्रमण हो हैन, र त्यो कालीगण्डकी डाइभर्सन गर्ने योजनाका योजनाकार पनि विष्णु पौडेल हुन्। यो पनि आम रूपमा बुझिराख्नु होला आम नेपालीले। कतिपयले के पनि भन्ने गर्छन् भने एक हप्ता पहिला विद्या भण्डारीलाई गएर उक्साउनेहरूले, किनभने यो विद्या भण्डारीले आफ्ना शुभचिन्तक कार्यकर्ताहरूको बिचमा पनि भनेको कुरा मलाई त्यहाँ त्यसमा सहभागी भएका दुई चारजना सहभागी साथीहरूले भन्नुभयो, विद्याजीले त्यहाँ भन्नुभयो विष्णुजी त कस्तो हुनुहुँदो रहेछ, एक हप्ता पहिलासम्म आएर तपाईँले नेतृत्व लिइदिनु पर्यो भन्नुभयो। अनि म अब पुनरागमन हुने घोषणा गरिसकेपछि त उहाँले त बुटोलमा गएर त यस्तो कुरा पो बोल्नुभएछ होइन। साथीहरू त बडो विचित्रका हुँदा रहेछन् होइन। अब शङ्करजी म 20-22 वर्षको हुनुहुन्थ्यो, मदनजीले यसो टाइप साइप गर्नलाई पठाउने हो उहाँलाई। बनारसमा छँदा शङ्कर पोखरेलको के रहेछ भने यसो मदन भण्डारीले आफूले लेखेको कुरा टाइप साइप गराउन पठाउनु हुँदो रहेछ। अब त्यो 21-22 वर्षको भर्खरको ठिटो विद्यार्थी राजनीतिसँग जोडिएको ठ्याक्कै शङ्करजीको के हो भने मसालको विद्यार्थी सङ्गठनमा बाबुराम भट्टराई, मालेको विद्यार्थी सङ्गठनमा शङ्करजी। अब भारतमा काम गरेकाहरूलाई भारतीय इन्टेलिजेन्स एजेन्सीले काहीँ न काहीँ पक्रेकै हुन्छ। हेर्नुहोस्, यो तपाईँले मान्नुहोस् नमान्नुहोस् होइन, अब सम्बन्धित तपाईँको त्यहाँ काम गरेकाहरूलाई त्यहाँको इन्टेलिजेन्स एजेन्सीले नपक्रेको भन्ने चाहिँ हुँदैन। बाबुरामजीले मसालको विद्यार्थी सङ्गठनमा रहेर काम गर्नुभयो, शङ्करजीले मालेको विद्यार्थी सङ्गठनमा रहेर काम गर्नुभयो। त्यो अलिअलि टाइप साइप गर्ने सम्भवतः त्यो सम्बन्धको कारण गएको महाधिवेशनमा वास्तवमा ओलीको पनि महासचिव शङ्करलाई बनाउने चाहिँ के भन्दा इच्छा त रहेनछ। विद्याजीले होइन, अब हिजो मदनजीसँग पनि अब बनारसमा भेटघाट भएको एउटा अब त्यसरी जोडिएको मान्छे त्यही टाइप साइप गर्ने यसो अराएको गर्ने, उनको हैसियत त त्योभन्दा माथि त थिएन। यहाँ जबजको व्याख्या त भनिदिन थाल्यो होइन। त्यो के भन्दा त्यही आरसी नेउपानेले जति पनि त के भन्दा मदन भण्डारीको डकुमेन्ट त कसैले पनि कलेक्सन त गरेको छैन नि, त्यो कहाँबाट व्याख्या त भने होइन, उनले के व्याख्या गर्ने। त्यो विद्याजीको पहलले उनी महासचिव बने होइन। वास्तवमा ओलीजीले त्यति बेला ओलीजीको इच्छा विपरीत अनि त्यहाँ व्यक्त गर्नुभएछ विद्याजीले, अनि विष्णुजी एक हप्ता पहिला आएर ल तपाईँले नेतृत्व लिइदिनु पर्यो भन्ने, अनि उहाँले भन्नुभएछ विष्णु पौडेललाई, भने तपाईँहरूले नै लिनुहोस् न होइन, तपाईँहरू उपाध्यक्ष अब शङ्करजी हिजो महासचिव भइसकेका मान्छेहरू, तपाईँहरू आफूले लिँदा पनि त हुन्छ नि विकल्पको रूपमा भन्दाखेरि, होइन हामीलाई कहाँ अन्तर्राष्ट्रिय शक्तिले अब पत्याउँछ र, हामीहरूलाई अन्तर्राष्ट्रिय शक्तिले पत्याउँदैन, तपाईँ नै अगाडि बढ्नु पर्यो भन्ने र भन्न जाने गएका मान्छे होइन। उहाँले जब राजनीतिक पुनरागमनको घोषणा गर्नुभयो त्यसपछि एकाएक उनीहरू उहाँको विपक्षमा उभिए।
त्यसपछि त्यहाँ विद्या भण्डारीजीले भने यस्तो चरित्र पनि हुँदो रहेछ साथीहरूको। यो अहिले ओलीसँग यही प्रवृत्ति छ। जस्तो अहिले केपी ओलीजीसँग कस्ता मान्छे छन् भन्दा भ्रष्ट, जस्तो चरित्रबाट स्खलित भएका, जस्तो महेश बस्नेतजीको त सबै बाहिर आइसकेको छ होइन। अब त्यो किन भन्दा सामाजिक सञ्जालदेखि लिएर सबैमा आइसकेको छ हेर्नुहोस् होइन। जस्तो भ्रष्ट, तस्कर होइन, माफिया, गुन्डा, लठैत होइन, यो सबै अहिले के छन् भन्दा ओलीजीसँग छन्। जो पुराना तपाईँको के भन्दा जग धुरीबाट काम गरेका कार्यकर्ताहरू हुन्, ती कार्यकर्ताहरू यति बेला ओलीसँग कोही पनि छैन। र अर्को ओलीसँग रहेका कस्ता हुन् भन्दा यही विष्णु पौडेल प्रवृत्तिहरू। कतिपय जानकारहरूले के पनि भन्ने गर्छन् भने, मैले अघि नै भने कालीगण्डकी डाइभर्सनदेखि, ललिता निवास प्रकरणदेखि, बुटवलको सुकुम्बासीदेखि यी सबै कुरामा बदनाम पात्र विष्णु पौडेलको अब इन्डियनहरूसँगको उनको सम्बन्ध, जस्तो शङ्कर पोखरेलको इन्डियनहरूसँगको सम्बन्ध लुकेको कुरा चाहिँ होइन। र अब यो अहिले ओलीजीको जो भारत भ्रमण छ, यसलाई पनि उहाँको पार्टी सदस्यता अहिले रोक्ने घटनासँग कतिपयले जोडेर हेरेका छन् र यो सम्बन्ध त्यहाँको विशेष त ब्युरोक्राट्स, इन्टेलिजेन्स एजेन्सी होइन, र लगायत यससँगको अन्तर सम्बन्धको रूपमा पनि हेरेका छन्। किनभने त्यही तत्त्व थियो मदन भण्डारीको हत्या गर्ने पनि, इन्टरनल रूपमा जोसुकै भए पनि बाह्य एजेन्सीको रूपमा त त्यही तत्त्व थियो, यो लुकेको कुरा होइन। त्यसैले यो देखिएको छ। र अर्कोतर्फ एमाले भित्रको अहिलेको अन्तर सङ्घर्ष अझ तीव्र भएर जाने देखिन्छ। जानकारहरू के भन्छन् भने जो पछिल्लो ओलीले पार्टी सदस्यता रोकेर अब एउटा अभिव्यक्ति त आयो, सम्भवतः यो त उहाँले गरे भए पनि भन्नुहुन्न थियो नि ओलीजीले होइन, उपाध्यक्षसम्म भएको भए त हुन्थ्यो, उहाँले अध्यक्ष नै ताकेपछि रोक्नु पर्यो भनेर भन्नुभएछ, अरू कारणले त रोक्नु भएको त रहन्छ होइन। अब उहाँको त प्रतिस्पर्धा गर्ने हैसियत पनि त रहेनछ, आखिर प्रतिस्पर्धा गर्न नसक्ने भएर उहाँ के भन्दा रोक्न पुग्नु भएको रहेछ। एउटा उहाँ बोल्नुभयो, उहाँ आफै बोलेको कुरा सञ्चार मिडियामा आएको छ। ल उहाँले प्रतिस्पर्धी अध्यक्षकै दाबी गर्ने भएर उहाँले रोक्नु भएको रहेछ, त्यो त मनमा राख्नु पर्थ्यो नि, सार्वजनिक त गर्नु हुँदैन थियो होइन। भने ओलीजी कति विक्षिप्त हुनुहुन्छ भन्ने कुरा यो अभिव्यक्तिबाट पनि देखिन्छ। अनि अर्को अभिव्यक्ति उहाँले दिनुभयो, हामी जस्ता कति बेला बेलै पनि जेल जान सक्छौँ भन्ने कुरो उहाँलाई त्यो त डर रहेछ, किन जग त छैन, जग त सकिएको छ। अब गिरिबन्धु टी स्टेट, वाइट भडी होइन, अब नक्कली भुटानी शरणार्थीका मुद्दाहरू त छन्, किनभने नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा मात्रै होइन अथवा बालकृष्ण खाँड मात्रै होइन, टोपबहादुर रायमाझी मात्रै होइन, केपी ओलीका स्वकीय सचिव रहनुभएका राजेश बज्राचार्य पनि त जोडिनु भएको छ नि नक्कली भुटानी शरणार्थी प्रकरणमा। अहिले उहाँ सत्तामा हुनु होला, सत्तामा भएको हुनाले अहिले सत्ताको पावरले उहाँलाई जोगाएको होला, तर यो सत्ताको पावर त सधैँ त रहिरहँदैन होइन, संसारमा एकै ठाउँ त सत्ताको पावर त रहँदैन। सम्भवतः यिनै विषयले होला उहाँले आफै भन्नुभयो, आफै सार्वजनिक गर्नुभयो, सञ्चार मिडियामा आएको छ, जेल जानुपर्ने अवस्था पनि हुनसक्छ, त्यो हुनसक्छ भोलि होइन, भोलि हुनसक्छ। यो बिचमा मैले यो जहिले पनि भनेको छु, यो लडाइँ भू राजनीतिसँग जोडिएको छ। र फेरि अहिलेको भू राजनीति तपाईँ कस्तो छ भने विगतको जस्तो त छैन। अब यो लेभलमा अध्ययन गर्ने बुझ्ने पङ्क्ति त एमाले भित्र त छैन, त्यहाँ त कि त इन्टेलिजेन्स एजेन्सीको पात्र छ, सेन्ट्रल कमिटी पोलिट ब्युरो भन्नु स्थायी समितिमा त्यही किसिमले निर्माण गरिएको छ, इन्टेलिजेन्स एजेन्सीका पात्रहरू त्यही खालका लठैतहरू। त्यहाँ त विचार अहिलेको बदलिँदो भू राजनीति यस विषयमा चिन्तन गर्ने, छलफल गर्ने अथवा यो विषयमा ज्ञान राख्ने मान्छेहरू त छैनन् होइन।
किनभने त्यो ल्याकत ओलीमा पनि छैन, न शङ्कर पोखरेलमा छ न विष्णु पौडेलमा छ, हैन। अलिअलि तपाईँको के भन्दा युवराज गेवालीमा अलिअलि हो भएको, नभए खासै एमाले भित्र ईश्वर पोखरेलमा पनि त्यति ल्याकत चाहिँ मलाई चाहिँ भएको जस्तो लाग्दैन। किनभने ग्लोबल पोलिटिक्स भू राजनीतिमा त्यति दखल राख्ने नयाँ अपडेट तपाईँको चाहिँ घटनाक्रममा हुने कुरामा उनीहरू त्यति छन् जस्तो लाग्दैन। किनभने अहिलेको तपाईँको के भन्दा चाइना फ्याक्टर अथवा चिन रुस फ्याक्टर, यो याद गर्नुहोस् है, हार्ड स्टेटको रूपमा आएको। रुस त हार्ड स्टेट नै हो, तर चिन पनि हार्ड स्टेटमा आएको अवस्था। तर मदन भण्डारी र दरबार हत्याकाण्डको समयमा त चिन सफ्ट स्टेटमा सफ्ट पावर मार्फत मात्र खेलेको थियो। अहिले चिनियाहरू सफ्ट पावर मार्फत मात्र खेलेका छैनन् संसारमा, उनीहरू हार्ड पावर मार्फत पनि खेलेका छन्। त्यसले यो ग्लोबल पोलिटिक्ससँग जोडिएको कुरा, यो गणितको कुरा होइन कि यहाँ यतिजना केन्द्रीय सदस्य पुगे, यतिजना पोलिट ब्युरो सदस्य भए, यतिजना थायी समितिको सदस्य भए, होइन, अथवा केही दुई चारजना तपाईँको गुन्डा लठैत भ्रष्ट सत्ताको बलमा होइन तपाईँको चाहिँ प्रलोभन दिएर त्यसले निर्धारण गर्दैन। यो कुरा कति त्यहाँका अब पात्रहरूले बुझेका छन्, त्यसले चाहिँ निर्धारण गर्दैन। त्यसले यो ग्लोबल पोलिटिक्ससँग जोडिएको हुनाले हैन, अब विद्या भण्डारी पछाडि फर्कनुहुन्न, हैन, किनभने त्यो हामीले पनि बुझ्छौँ, हैन। त्यत्तिकै उहाँले राजनीतिक पुनरागमनको मा हात हाल्नु भएको छैन। जो जति हल्का रूपमा सोचेका छन् नि, विशेष त यहाँका पश्चिमा एजेन्सीका मान्छेहरूले, हार्डकोर पश्चिमा एजेन्सीका मान्छेहरूले, मैले यो हार्डकोर भन्ने किन ल्याएँ भने सफ्ट धारा एमाले भित्र त्यो विद्याजीसँग पनि छ, किनभने त्यो क्रस हुँदैन अहिलेकै अवस्थामा, त्यो एकैपटक क्रस हुन सम्भव छैन। अब यो स्थितिमा स्टेप बाई स्टेप जाने देखिन्छ। सम्भवतः मदन भण्डारी फाउन्डेसनदेखि लिएर ती संस्थाहरू मार्फत समानान्तर रूपमा ग्रासरुटमा जानेछ। ओलीको कारवाहीले, ओलीको डन्डाले अथवा ओलीको तर्साइले मुभमेन्ट रोकिने छैन, होइन, मुभमेन्ट रोकिने छैन। र अब ओलीसँग अहिले रहेको शक्ति के हो भने एउटा उहाँसँग सत्ता हो भएको शक्ति, दोस्रो एउटा अवसरवादी तब्का ओलीसँग छ। त्यो अवसरवादी तब्का कस्तो हो भन्दा यही मैले फर इक्जाम्पल यही विष्णु पौडेल जस्तै, शङ्कर पोखरेल जस्तै, होइन, यो तब्का भोलि अब ओलीसँग पावर रहँदैन भनेपछि सर्लक्कै छोडेर जाने, के भन्दा जता पावर जान्छ त्यतै जाने हो, त्यतै जाने हो। र कतिपयले अहिले यति बेला ओलीले विद्या भण्डारीको सदस्यता स्थगनसँगै उहाँले यो भारत भ्रमणसँग साटेको भन्ने पनि छन् र यो भारत भ्रमणसँग साट्ने क्रममा विष्णु पौडेल र शङ्कर पोखरेलको भूमिका महत्त्वपूर्ण रहेको भन्ने कुरा अहिले बाहिर चर्चा र परिचर्चा छ। तर अब विष्णु पौडेलको हकमा अब एक हप्ता पहिला गएर तपाईँले नेतृत्व लिइदिनु पर्यो भन्ने, जब उहाँ नेतृत्वमा आइसकेपछि हामी त गणतन्त्र बचायौँ, अब विद्याजी एमालेको हुनुहुन्न भन्ने र रूपन्देहीमा गएर अभिव्यक्ति दिने, जसले राप्रपाको मतबाट चुनाव जितेका छन्, यो बुझिराख्नु होला, हैन। एउटा राप्रपाको मतबाट चुनाव जितेका छन्, त्यो पनि 18 घन्टा बत्ती निभाएर, हैन उनले। अब यसलाई यस प्रवृत्तिका मान्छेहरू धेरै छन् एमाले भित्र, चाहे त्यो योगेश भट्टराईको हकमा हेर्नुहोस्, चाहे गोकर्ण विष्टको हकमा हेर्नुहोस्, होइन, अब त्यहाँभित्र रहेका पृथ्वी सुब्बा गुरुङको हकमा हेर्नुहोस्, है, चाहे खगराज अधिकारीहरूको हकमा हेर्नुहोस्, चाहे राजेन्द्र गौतमहरूको हकमा हेर्नुहोस्, यस खालको प्रवृत्तिका पात्र र प्रवृत्तिहरू एमाले भित्र छन्। र यो प्रवृत्ति भनेको थोरै मात्रै हैन, ओली सत्ता लामो नै चाहिँदैन, ओली सत्ताबाट बाहिरिने बित्तिकै यो प्रवृत्ति ओलीसँग रहँदैन र यसको जनधरातल छैन। अब जनधरातलमा फेरि यो प्रवृत्ति अत्यन्त बदनाम छ, हैन। कोही वाइट बेडीमा बदनाम छ, कोही गिरिबन्धु टी स्टेटमा बदनाम छ, कोही ललिता निवास प्रकरणमा बदनाम छ, हैन। यो जस्तो ओलीसँग रहेको पंक्ति भनेको सोसाइटीमा अब त्यो वरिपरिको गुन्डा दल हैन, अब त्यस खालका त अब रहने भयो, किनभने त्यस्तै खालको संरचना बनाएको छन्। अलिकति नैतिकता भएको समाजमा सम्भवतः मुख देखाउन लायक मान्छे, छोइन लायक मान्छे ओलीसँग उभिएका छैनन्। र अब यो बाहिर जुन किसिमले टिक्का टिप्पणीहरू बाहिर गरिएको छ त्यस्तो चाहिँ होइन। र अब अहिले एउटा फेरि अर्को झुटको सहारा विद्या भण्डारीका विरोधीहरूले लिएका रहेछन्। उहाँ परमाधिपति भएको हुनाले धेरै सूचनाहरू हुन्छ, त्यसकारण उहाँ आउनु। सबभन्दा बढी सूचना त प्रधानमन्त्रीलाई हुन्छ, रक्षा मन्त्रीलाई हुन्छ, गृहमन्त्रीलाई हुन्छ नि, हैन। किनभने राष्ट्रपति भनेको त सेरेमोनियल हो, हैन। प्रधानमन्त्री त कार्यकारी पावर भएको हो नि त नेपालको सन्दर्भमा त, हैन। भनेपछि त सूचना त प्रधानमन्त्रीलाई पनि त हुन्छ नि। त्यसो एकचोटि प्रधानमन्त्री भएको मान्छे त फेरि नभन्नुपर्ने। यो कुनै पनि यो कुतर्क हो, हैन। यसमा कुनै पनि तपाईँको चाहिँ के भन्दा तर्क छैन। दोस्रो, राष्ट्रपति भएको मान्छे राजनीतिमा आउनु हुँदैन भन्ने कुरा नेपालको मौजुदा संविधानले कहीँ पनि भनेको छैन। राष्ट्रपति उपराष्ट्रपति भएको मान्छे राजनीतिमा आउनु हुँदैन भन्ने कुरा नेपालको मौजुदा संविधानमा कहीँ पनि छैन। राष्ट्रपति भए बापत सरकारले दिने सेवा र सुविधा परित्याग गरेर ऊलाई जति बेला पनि राजनीतिमा आउने अधिकार मौजुदा संविधानले दिएको छ। त्यसकारण जस्तो नैतिक रूपमा राष्ट्रपति भएको मान्छे आउन नहुने भन्ने उनीहरूको जुन छ, किन राष्ट्रपति भन्ने नै पार्टीबाट जान्छ, हैन। राष्ट्रपति बन्दासम्म पो उसले चाहिँ एउटा राष्ट्राध्यक्षको रूपमा एउटा स्वतन्त्र भूमिका निर्वाह गर्ने हो, तर ऊ त पार्टी पृष्ठभूमिबाटै गएको हुन्छ। जस्तो रामवरणजी काङ्ग्रेसको पृष्ठभूमिबाट जानुभयो, रामचन्द्रजी काङ्ग्रेसको, उहाँ एमालेको पृष्ठभूमिबाट जानुभयो। कुनै राष्ट्रपति बन्ने मान्छे राजनीतिक पृष्ठभूमिभन्दा बाहिरको मान्छे जाने त होइन। त्यसले यो व्याख्या आफैमा विरोधाभास व्याख्या छ। र यति बेला तपाईँको चाहिँ हेर्दाखेरि विशेष रूपमा जो एमाले भित्रको अन्तर्सङ्घर्ष जुन भुसको आगोको रूपमा फैलिएको छ, अहिले भण्डारीको पक्षमा नखुलेकाहरू पनि, मौन रहेकाहरू पनि एक थरी मौन छन्। भित्री रूपमा उनी भण्डारीको पक्षमा छन्, विद्या भण्डारीको पक्षमा, तर उनीहरूले अहिलेको नेतृत्वको कार्यशैलीलाई हेरेर मौन रूपमा रहेका छन् र कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढाउँदै लैजाँदा त्यो पक्ष स्वाभाविक रूपमा भण्डारीको पक्षमा उभिने प्रष्ट छ। त्यसले उहाँ बाहिर प्रचारात्मक रूपमा लगे जस्तो कमजोर हुनुहुन्न। अब केपी ओलीसँग रहेका पात्रहरू कस्ता हुन् त भन्दाखेरि केपी ओलीसँग रहेका पात्रहरू करिब करिब एउटा हार्डकोर अमेरिकनहरू, अब हार्डकोर अमेरिकनहरू अमेरिकन एजेन्सीसँग जोडिएकाहरू है एक थरी छन्। र अर्को थरी कस्ता छन् भन्दा मैले अघि नै इक्जाम्पल दिएँ, विष्णु पौडेल मार्काकाहरू जो एक हप्ता पहिला गएर ल विद्याजी तपाईँले नै नेतृत्व लिनु पर्यो पार्टीमा, के भन्दा अब ओलीजीको छवि खस्कँदो छ, हामीले अन्तर्राष्ट्रिय शक्तिले पत्याउँदैन, अब अन्तर्राष्ट्रिय समुदायले पत्याउने नेता पनि चाहियो भनेर भन्ने। र जब उहाँ राजनीतिमा पुनरागमन हुनुभयो त्यसपछि अब अहिलेको मन्त्री जाला भनेर पनि होला, यसो माहौल हेरेर पनि होला, अथवा इन्डियन दूतावासबाट फोन आयो कि अथवा अमेरिकी दूतावासबाट फोन आयो कि अथवा कुन एजेन्सीबाट फोन आयो कि, त्यसपछि के भन्दा ठ्याक्कै उल्टो यस खालको पात्र एउटा प्रवृत्ति ओलीसँग छन् र ओलीको वास्तविक जग र धरातल केही पनि छैन। अब उनले एउटा मदन भण्डारीको फोटो बेचिरहेका थिए, के भन्दा राष्ट्रियता त उनले मदन भण्डारीको महाकाली सन्धिमै पोलेर खाए, एजेन्डा र नीति त उनले मदनको कहीँ पनि बोकेका थिएनन्, तर फोटो चाहिँ उनले बोकेका थिए। जस्तो उनले एउटा किताबै लेखेका छन् के अरे केपी ओलीको जबज र लोकतान्त्रिकरण भन्ने। सबैभन्दा बढी अब उनले लोकतान्त्रिकरणको व्याख्या गर्न र जबजको व्याख्या गर्न त्यो एउटा मुकुन्डो थियो उनको, जस्तो देखाउनलाई त एउटा मुकुन्डो चाहियो नि त, जस्तो लिङ्गदेनले राजाको मुकुन्डो देखाए जस्तो होइन, जस्तो काङ्ग्रेसहरूले बीपीको मुकुन्डो देखाएको जस्तो उनले मदन भण्डारीको एउटा मुकुन्डो देखाएका थिए। वास्तविक मदन भण्डारीका विरोधी थिए उनी। उनले अब पुस्तकै पनि एउटा लेखे जबज र लोकतान्त्रिकरण भन्ने। अब उनले उनको नामबाट आएपछि हामीले उनैको मान्नु पर्यो, उनी वास्तविक के रहेछन् त, त्यो कुरा पनि त सबै प्रष्ट भयो नि त। र बाहिर पनि एउटा भ्रम के थियो भने यो विद्या र ओलीले नाटक मञ्चन गरिरहनु भएको छ भन्ने बाहिर भ्रम थियो आम जनसमुदायलाई। त्यो भ्रम एक थरीले फाल्थ्यो। मैले भने मलाई एकजना साथीले 1.5 वर्ष पहिले भन्नुभएको थियो, होइन मैले पूर्व राष्ट्रपतिलाई भेटेँ, उहाँले प्रश्न के भन्नुभयो भने वास्तविक रूपमा यो ओली र माधव नेपाल मदन भण्डारी विरोधी हुन्, किनभने सिपिजीको बरु आफ्नै खुल्ला छ होइन, उहाँले आफूले परिमार्जित नौलो जनवाद भन्नुभएको छ, उहाँको दोहोरो छैन, यिनीहरू वास्तविक मदन विरोधी हुन् भन्नुभएको थियो। मैले यो अब यिनले गफ लाग्यो भन्ने पनि मलाई लागेको थियो, त्यो अहिले आउँदा वास्तविक देखियो होइन। अब मदन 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 भन्ने ओली कहाँसम्म आइपुग्यो भने अब मदन भण्डारीका 4वटा श्रीमती थिए, सहकारी तपाईँको जुन ठगेको कुरा पनि आएको थियो, यतिसम्म लेखे कि यतिसम्म बोले होइन। जो 48 सालको निर्वाचनमा त्यो किशोर नेपालले सुरुचि साप्ताहिकमा अब काठमाडौँ 1बाट 1 र 5बाट मदन भण्डारी लड्नु भएको थियो, 1बाट नेपाली कङ्ग्रेसको तर्फबाट कृष्णप्रसाद भट्टराई त्यति बेलाको अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो, 5बाट मलाई काठमाडौँको 5बाट लाग्छ कङ्ग्रेसबाट हरिबोल भट्टराई उम्मेदवार हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट। अब 5को त कन्फर्म जित्ने थियो, तर 1मा प्रतिस्पर्धा कडा थियो। त्यसमा भट्टराईलाई जिताउनका निमित्त त्यो एउटा झुट समाचार किशोर नेपालले फैलाएको समाचार। किशोर नेपाल को हुन् भन्ने कुरा भन्नु परेन, कुनै समय पाकिस्तानमा भएको सार्क सम्मेलनमा उनलाई अमुक विदेशी इन्टेलिजेन्स एजेन्सीको पात्र भएको भनेर भिसा नै पाकिस्तानले नदिएको घटना छ। त्यसैले उनको विषयमा धेरै टिप्पणी नै नगरौँ, त्यो रेकर्डेड कुरा हो होइन, त्यो के भन्छ अर्जुन घिमिरेले भनेर हुने नभनेर नहुने भन्ने कुरा होइन, रेकर्डेड कुरा हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो कुरालाई उनले जो दोहोऱ्याए होइन र एउटा षड्यन्त्रपूर्वक हत्या गरिएका जसलाई एमाले आफ्नो आदर्श मान्छ, जसको सिद्धान्तलाई उसले बोकेको छ जब जब भनेर ओलीले रियल अनुहार त त्यहीँ देखाएका हुन्। त्यसले उनी वास्तविक रूपमा त्यो जब अब त्यो ठिक हो कि होइन, त्यो कस्तो हो, त्यो त्यसको बहस तपाईँहरूको हो, तर वास्तविक जब विरोधी पनि हुनु ओली, त्यो उनले प्रष्ट रूपमा देखाए। सम्भवतः यो कुरा विद्याजीले 1-1.5 वर्ष पहिला यो भन्नुभयो भनेर जुन साथीले मलाई सुनाउनु भयो त्यो कुरा यहाँ आएर प्रमाणित भएको देखिन्छ। अब उनीसँग यो बेच्ने चिज पनि छैन होइन, अहिलेसम्म त मदन भण्डारीको फोटो बेचेको थिएँ नि त, त्यो पनि छैन एमालेको अध्यक्ष र महासचिवले।
हैन। त्यसकारण ओलीको कुनै पनि धरातल छैन, वैचारिक रूपमा त फोटो बेच्न पनि छैन। अब साङ्गठनिक रूपमा ओलीसँग भएका कस्ता हुन् भन्दा एक थरी अहिलेलाई बीचमा रहेका मात्रै हुन्, नखुलेका मात्रै हुन्। अर्को थरी के हो भन्दा यो विष्णु पौडेल प्रवृत्तिका मान्छेहरू हुन्। यो कुरालाई विद्याजीले नबुझ्ने भन्ने प्रश्न भएन। अब यो ग्लोबल पोलिटिक्ससँग जोडिएको कुरा पनि हो, यो भूराजनीतिसँग जोडिएको कुरा पनि हो। यो गणितले निर्धारण गर्ने कुरा होइन, गणितीय खेलले निर्धारण गर्दैन, हैन। गणितमा त हिजो नेकपा हुँदा प्रचण्ड माधव नेपाल झलनाथ नै अगाडि हुनुहुन्थ्यो नि, ओलीजी त गणितमा त हुनुहुन्न थियो। तर उहाँको प्रचण्ड माधव नेपाल झलनाथजीहरूको गणितलाई कहाँ पुर्याइदियो, हैन। त्यसले अहिले ओलीको ठ्याक्कै त्यही खेल छ जुन खेल नेकपा हुँदा गणितको खेल प्रचण्ड झलनाथ माधवजीहरू खेल्नुभयो, विशेष त झलनाथ भन्दा पनि प्रचण्ड माधवजीहरू खेल्नुभयो। गणितको बहुमतमा उहाँहरूले जुन भविष्य देख्नुभयो र त्यो देख्दा देख्दै अहिले छुट्टै पार्टी बनाउनु भयो, वामदेवजीहरूले त्यो गणितको भविष्य देख्नुभयो, ठ्याक्कै त्यही कोणमा केपी ओली आएको अवस्था छ। र यो जसले अहिले केपी ओलीलाई उचालेका छन् त्यो उनको समाप्ति नै हो, यो कसैले पनि बचाउन सक्दैन, हैन, त्यो उनको समाप्ति नै हो। त्यसैले यो के भन्छ भने सत्ता शक्ति यो एकदम अन्धो हुन्छ भन्छ, तर अहिले उहाँसँग के छ भन्दा सत्ता छ, उहाँसँग सत्ता छ। सम्भवतः विष्णु पौडेल अर्थमन्त्री गुम्छ भनेर बोलेनन्, होइन। एक हप्ता अगाडिसम्म विद्याजीलाई अध्यक्ष बन्न जानुहोस् भन्ने, होइन। अब अहिले के भन्दा त्यो उपप्रधान र अर्थमन्त्री गुम्छ भनेर नबोले हुन्, अरू कुरा त केही पनि होइन। पृथ्वी सुब्बा गुरुङको पनि त्यही होला, मन्त्री होला नि अहिले, होइन। अरू केही मन्त्रीहरूको पनि ठ्याक्कै त्यही होला, भित्र मनमा जे भए पनि। अब यो सत्ता शक्ति मोज मस्ती गुम्छ कि भन्ने होला, होइन। अरू जो त्यहाँ तपाईँको झन् के भन्दा भीष्म पितामह बनेका छन्, द्रौपदीको चिरहरण हुँदाखेरि भीष्म पितामह बन्नेहरूको पनि पद, होइन, शक्ति गुम्छ भन्ने होला, अरू कुरा त होइन। त्यसैले जहिले पनि के बुझ्नुहोस् भने आम जनताको बिचमा क्रेडिबिलिटी समाप्त भएको नेतृत्व लामो समय जान सक्दैन। त्यसैले केपी ओली 72को नाकाबन्दीको समयको उनको अहिलेको अवस्था होइन, उनको न 72को नाकाबन्दीको समयको अवस्था हो, उनको जुन नेतृत्वको उचाइ थियो, न उनको लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्दाको उनको समयको लोकप्रियता हो। यो अहिलेको केपी ओली भनेको वाइट बडीले बदनाम, गिरिबन्धु टी स्टेटले बदनाम, नक्कली भुटानी शरणार्थी प्रकरणले बदनाम, है। अब उहाँसँग नजिक रहेका पनि जस्तो विष्णु पौडेल जस्ता पात्रहरू ललिता निवास प्रकरणले बदनाम छन्, हैन। अब उहाँसँग निकट रहेका मन्त्रीहरू पात्रहरू पनि सम्पूर्ण ढुङढुङ्ती गनाएका छन्, त्यसले उहाँको अहिलेको अवस्था त्यो होइन। त्यसैले प्राविधिक तपाईँको जुन गणितीय जोड र कोणले उहाँ अडिन सम्भव छैन है। अब भूराजनीतिको अहिलेको अवस्था के हो भने अब यो विषयमा त शून्य छ कङ्ग्रेस एमालेमा त, बरु माओवादी नेतृत्वमा बरु उग्रवाद तपाईँको गलत एजेन्डा छ तिनीहरूको भूराजनीतिको विषयमा अपडेट छन्। 76-77 वर्षको सीपी गजुरेल पनि अन्तर्राष्ट्रिय भूराजनीति कहाँ कसरी चेन्ज भएको छ भन्ने कुरामा अपडेट हुनुहुन्छ। तर एमाले काङ्ग्रेसभित्र त त्यो एकजना पनि छैन, हैन। कति छिटो संसारको ग्लोबल पोलिटिक्स चेन्ज भएको छ, हैन। जस्तो अफगान क्वाड कता जाँदैछ, ब्रिक्सले नयाँ मुद्रा जारी गर्यो त्यो कता जाँदैछ, भारतको के भन्दा अवरोधका बावजुद भारत पाकिस्तान युद्धले अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको गिर्दो साखले दक्षिण एसियाको भूराजनीति कसरी बदलाव भइरहेको छ, हैन। मध्यपूर्वको अहिलेको युद्धले संसारलाई कसरी ध्रुवीकृत गरेको छ, जस्तो इस्लामिक राष्ट्रहरू कसरी एक ठाउँमा आए, त्यसको प्रभाव नेपालमा कस्तो पर्छ, किनभने सार्क राष्ट्रहरूमा पनि दुईटा त इस्लामिक राष्ट्रहरू छन्, दुईटा इस्लामिक राष्ट्र छन्, दुईटा बौद्ध राष्ट्र छन्, हैन। नेपाल र भारत हिन्दू बाहुल्य राष्ट्र भए, हैन। अब भनेपछि जस्तो दुईटा पाकिस्तान त एउटा आणविक सम्पन्न इस्लामिक राष्ट्र भयो, यसको प्रभाव चाहिँ कस्तो पर्छ। जस्तो अब अफगानिस्तान त्यही भएर जस्तो सार्क राष्ट्रभित्रै तिनवटा इस्लामिक राष्ट्रहरू जो त्यसमा एउटा इस्लामिक राष्ट्र अफगान क्वाडसँग जोडिएको छ, एउटा छिमेकी अफगान क्वाडसँग जोडिएको छ, चीन र पाकिस्तान, हैन। अर्कोतर्फ सार्क राष्ट्रमध्येको अफगानिस्तान यति बेला इरानको ध्रुवमा उभिएको छ, पहिलो मान्यता रुसले दिएको छ। यसको भू राजनीति कस्तो प्रभाव कस्तो पर्छ, यस विषयमा सामान्य ज्ञान पनि छैन, हैन। उहाँहरूलाई त कस्तो छ भने हिजो एमालेबाट माले पनि त फुट्या हो, वामदेवजीहरूले पार्टी चलाउन नसकेर आएको उहाँहरूलाई भएको हो भनेको उहाँहरूले सोच उनीहरूको तपाईँको कन्सेप्ट भनेको त्योभन्दा माथि चाहिँ छैन। अनि हिजो माधव झलनाथ वामदेवहरू यहाँबाट बाहिर के भएर पार्टी त रह्यो, होइन। यस्तो खालको कन्सेप्टभन्दा एक इन्च पनि माथि नउठेको होइन एमाले नेतृत्वले यो ग्लोबल पोलिटिक्स बुझ्न सक्दैन। त्यसकारण विद्या भण्डारीलाई राजनीतिको केन्द्रमा ग्लोबल यो भूराजनीतिक परिवेशले पनि ल्याएको हो क्या, होइन। यहाँ गणतन्त्र राजतन्त्रको प्रश्न होइन, किनभने गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु उस्तै हो भनेर त ओलीजीले भनेको हो। ओलीजी त पर्खेर बस्नु भएको थियो, प्रश्न छ होइन। उहाँलाई के भन्दा सेनाले यसरी छोड्दाला र राजतन्त्र जाला भन्ने नै थिएन। त्यसैले उहाँ कहिले गणतन्त्रवादी हो? या को गणतन्त्रवादी हो? न प्रचण्ड गणतन्त्रवादी हो, होइन। वामदेव मार्फत दरबार प्रश्न पटक पटक खोजेका हुन् प्रचण्ड, दरबारले इन्ट्री नदिया भएर हो, त्यो त बाबुरामले भन्दै हिँडेका छन्। अब सांस्कृतिक राजा भनेर चाहिँ नि टेलिभिजनमा अन्तर्वार्ता दिने बाबुराम पनि कौन से गणतन्त्रवादी हुन् र? यहाँ कोही गणतन्त्रवादी होइन, कोही पनि राजतन्त्रवादी होइन। हिजो कमल थापालाई टिकट दिने तिनै हुन्, हिजो राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर चुनाव लड्ने यिनै हुन्, होइन। हिजो हलो र सूर्य मिलाउने यही विष्णु पौडेलहरू हुन्। यहाँ के को गणतन्त्र राजतन्त्रको बहस हो? यो होइन, यो ग्लोबल पोलिटिक्ससँग जोडिएको कुरा हो, यो भूराजनीतिसँग जोडिएको कुरा हो। त्यसैले अब विद्याजीको राजनीतिक पुनरागमन यो सामान्य घटना होइन। यो हिजोको 37 सालको सदस्यता लिँदाको विद्या होइन, हिजोको 50 साल जेठ 3 गते मदन भण्डारी हत्या गर्दाखेरिको विद्या भण्डारी होइन, होइन। अहिले उभिएको विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति हुँदा भू राजनीतिक शक्ति सन्तुलन मात्रै होइन, नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गराउँदै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरिसकेपछि राजनीतिक फिल्डमा उत्रिएको पात्र हो, लामो राजनीतिक पृष्ठभूमिबाट आएको पात्र हो। यो हिजोको होइन। त्यो हिजो कसैलाई मोरङ क्याम्पसमा पढ्दा होइन, मोरङ क्याम्पसमा एउटा फराक लगाएर हिँड्नु भएको थियो भन्ने होला। त्यसकारण अब ओलीजीलाई जेल बसेको बडा अहिले उहाँकोले व्याख्या विश्लेषण गर्नुभएको छ। तपाईँलाई त मोहन चन्द्रजी नै हुनुहुन्छ नि, तपाईँभन्दा धेरै जेल बसेका त मोहन चन्द्रजी हो, होइन। अब मलाई ओलीजीले सुराकी गरेर गिरफ्तार गराउनु भयो भनेर मोहन चन्द्रजी आफैले भन्नुभएको छ। म के भन्दा बिहारको उखुबारीमा काम गर्थेँ, मलाई लिन जानुभयो अनि रौतहट आइसकेपछि उहाँलाई भेटिसकेपछि म गिरफ्तार भएँ। मलाई गिरफ्तार गर्न सूचना दिने ओलीजी हो भन्नुभयो। तपाईँ पनि गिरफ्तार पर्नुभयो, तपाईँ 14 वर्ष बस्नुभयो, उहाँ 17 वर्ष बस्नुभयो, यही हो, होइन। त्यसैले यो अहिलेको यो जो टकराव छ, यो टकराव भू राजनीतिसँग जोडिएको टकराव हो र ओलीसँग वास्तवमा केही पनि छैन। एउटा यही विष्णु पौडेल प्रवृत्ति छ, शङ्कर प्रवृत्ति छ, यो ओलीको शक्तिका पछाडि लागेका हुन्, होइन, शक्तिका पछाडि लागेका हुन्। अर्को के छ भन्दा अमेरिकी एनजिओसँग जोडिएको पङ्क्ति छ, होइन। त्यसको आय स्रोत उठ बस, होइन, सबै के भन्दा एनजिओसँग जोडिएको छ। उसको निर्देशन जहाँ छ त्यहीँ बस्ने, त्यो ओलीजीसँग बसेको होला। त्यसैले उहाँसँग केही पनि छैन, होइन, उहाँसँग केही पनि छैन। अब यो दुई चारजना ओरेन्ट ठाउँलाई बदनाम, यो गुन्डा लठैतहरू बाबा भन्दै हिँडेर त्यसले यत्रो ग्लोबल पोलिटिक्स चेन्ज भएको अवस्थामा भूराजनीतिक शक्ति केन्द्रहरूको उपस्थिति आफ्नो जोड र कोणबाट नेपालको राजनीतिमा केन्द्रित रहेको अवस्थामा त्यस्ता कुराहरूले धानिँदैन। त्यो ती के भन्दा अत्यन्त निम्न र गौण कुराहरू हुन्। त्यसैले यो रोकिँदैन विद्या भण्डारीको राजनीतिक यात्रा। अझ यस घटनाले त के बनायो भने यो जस्तो यो हुनुपर्थ्यो, किनभने यो ध्रुवीकरण हुनु जरुरी थियो। यो ध्रुवीकरण नभएको भए भोलि त के भन्दा बदलिँदो भू राजनीतिमा त तपाईँको फिल्टर हुने कुरा हो, हैन? भोलि फिल्टर हुन पनि त सजिलो हुन्छ नि, को कहाँ छ भन्ने कुरा त। त्यसले यो त सकारात्मक पाटो हो। त्यसले ओलीले अहिले सदस्यता रोकेर यसले नराम्रो होइन, ए राम्रो गर्नुभएको छ उहाँले, यसले अझ ध्रुवीकरण गराउनेछ र यस प्रकारका दोहोरो चरित्र भएका पात्रहरूको प्रवृत्ति पनि अझ उदाङ्गो भएर जानेछ। जस्तो विष्णु पौडेल जस्ता दोहोरो चरित्र भएका पात्रहरूको प्रवृत्ति पनि अझ उदङ्गो भएर जानेछ। यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले यो सबै पार्टीको विघटन हो। एमाले, काङ्ग्रेस, माओवादी, अहिलेका मधेसवादी आदि इत्यादि भन्ने र त्यसपछि पुनर्गठन हो, होइन? त्यतिमा मात्रै सीमित रहँदैन यो, अझ त्योभन्दा अगाडि जान्छ, किनभने यो सेनाको पनि पुनर्गठन हो। अब 58 जेठ 19 को हार्डको र 50 साल जेठ 3 को हार्डकोबाट अथवा 64-15 को सफ्टको गरेको यो सैन्य संरचना पनि बदलिँदो ग्लोबल भू राजनीतिले धेरै समय यही रूपमा रहन चाहिँ दिने छैन, किनभने यो देशलाई युक्रेन बन्न चाहिँ दिँदैन, चीन रुस ध्रुवले युक्रेन बन्न दिँदैन। त्यसकारण विद्याजीको राजनीतिक पुनरागमन सामान्य होइन र यो रोकिँदैन। यो गणितको खेल होइन, यहाँ गणितको कुरा गरेका छन्, यहाँ यति छन् उति छन्, यति सदस्य छन्, यति, त्यो सङ्ख्या होइन कि यो त ग्लोबल पोलिटिक्ससँग जोडिएको कुरा हो। त्यसको निमित्त एउटा स्थापित नेतृत्व र भूमिका निभाउन सक्ने नेतृत्वको रूपमा विद्या भण्डारी उभिएको अवस्था हो। फेरि उहाँले त्यो भूमिका त के भन्दा राष्ट्रपति हुँदा नै उहाँले त्यो भूमिका निभाइसकेको हुनाले उहाँले राष्ट्रको पक्षमा पनि कतिपय निर्णय गर्नुभयो। जस्तो एमसिसी त उहाँबाट हस्ताक्षर नहुने थाहा पाइसकेपछि अब राष्ट्रपतिकोमा संसदबाट पास गर्ने र राष्ट्रपतिकोमा नलैजाने एकैपटक उनीहरूले त्यसलाई जारी गर्ने सम्मको गरेका छन्। यो त कानुनी रूपमा आफैमा अवैधानिक छ, किनभने राष्ट्राध्यक्षले हस्ताक्षर नगरेको एमसिसी हैन, कानुनी रूपमा यो अवैधानिक मानिन्छ। अब यो अवस्था छ। त्यसले गर्दा यो भूराजनीतिक परिवेशमा उहाँ राजनीतिक मैदानमा आएको हुनाले अब अहिले एकछिनलाई सत्ता शक्ति छ, ओलीका उरन्ठ्याउलीहरू अझै के भन्दा उफ्रन दिनुपर्छ, को कति उफ्रन्छ अनि नै भोलि सहज हुन्छ, उफ्रन दिनुपर्छ। त्यसले विद्या भण्डारीको राजनीतिक यात्रा यो रोकिँदैन। यसलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ आम नेपालीहरूले। यो एमाले भित्रको प्रश्न मात्रै होइन, एमाले भित्रको मात्रै भए त राष्ट्रपतिको राजनीतिक पुनरागमन विरुद्ध बाबुराम किन बोल्नु पर्थ्यो? अनि बाबुराम त खुल्ला छ, कोलम्बो प्लान अन्तर्गत रमा फिट भएका मान्छे। भनेपछि विद्याजीलाई रोक्न पनि एमाले भित्र को आयो भन्दा रसँग जोडिएका मान्छे आए, सबैभन्दा बढी को आयो भन्दा त्यही खालका त्यही प्रवृत्तिका मान्छेहरू आए, होइन? जस्तो नारायण काजी श्रेष्ठ किन बोल्नु पर्थ्यो, अमेरिकनसँग जोडिएका मान्छेहरू। अब यसका शेरबहादुर चाहिँ किन बोल्नु पर्थ्यो? त्यो त एमालेको आन्तरिक मामला थियो नि, शेरबहादुरलाई के मतलब कङ्ग्रेसको सभापतिलाई, उनी पनि बोले, किन भन्दा यो चाहिँ ग्लोबल पोलिटिक्ससँग जोडिएको थियो, यो इन्टरनल कुरा मात्रै थिएन। त्यसैले यो इन्टरनल मात्रै होइन, अनि यो बुझिरहेको यो बदलिँदो भू राजनीतिसँग जोडिएको हुनाले अनि यो सबैतिर जान्छ। यो अहिले एमालेमा देखिएको यो कङ्ग्रेसभित्र पनि छ, यो राप्रपाभित्र पनि छ। किनभने ठ्याक्कै लिङ्गदेनको टिम भनेको कम्प्लिट पश्चिमी हो, वेस्टर्न टिम हो, यो आइडियोसँग जोडिएको टिम। अनि यता क्रिस्चियन आइडियोसँग जोडिएको छ, यता तपाईँले देख्नु भएको छैन, उसले त पास्टर बिना लामालाई नै, र ओली र लिङ्गदेन एउटै हो।
एउटा गणतन्त्रवादीको रूपमा देखिन्छ, एउटा राजतन्त्रवादीको रूपमा देखिन्छ, फरक नमान्नुहोस् है। कमल थापा र विष्णु पौडेल ठ्याक्कै एउटै हो, देख्दा मात्र फरक देखिएका हुन्। एउटा राजतन्त्रवादी रूपमा देखिन्छ, बेबी किङ भन्छ, अमेरिकन एजेन्डा बोक्छ, अर्को गणतन्त्रको रूपमा देखिन्छ। एउटै हो नि, यो प्रवृत्ति एउटै हो। त्यसले यो राप्रपा र अहिलेको ओली गिरोह प्रवृत्ति ठ्याक्कै एउटै हो। यसलाई चाहिँ भिन्न रूपमा तपाईँहरूले बुझ्नुभयो भने त्यो गलत हुन्छ। पावर सेन्टरको रूपमा यो एउटै हो। त्यसकारण त चीन भ्रमणभन्दा पूर्व विद्या भण्डारीले हेटौँडामा उहाँले अगुवा कार्यकर्ता भेलामा भन्नुभयो नि त, राप्रपासँग अथवा राप्रपा नेपालसँग एमाले गठबन्धन गर्नु गलत थियो भनेर त म्यासेज त उहाँले त्यहाँबाट दिनुभएको छ। हेर्नुहोस्, होइन, त्यसले ओली को हुन् भन्ने कुरा त तपाईँले बुझ्नुहोस् न। 17 वर्ष जेल बसेका मोहनचन्द्र अहिले किनारा लागेका छन्, होइन? तर राजाको समयमा तपाईँको के भन्दा घोराईको मेयर बनेका बलिभद्र राणा र कोमल ओलीलाई त दायाँ बायाँ राखेर जनताको बहुदलीय जनवाद भन्दै शङ्कर पोखरेलहरू हिँडेका छन् नि ओलीको टिमबाट। तपाईँले देखिराख्नु भएको छ त त्यहाँ उनी को हुन् भन्ने कुरा, होइन? उनको गणतन्त्रको ब्यानर त त्यहीँ देखिन्छ त, होइन? कमल थापाको सूर्य चिन्हमा उनको गणतन्त्र के हो भन्ने कुरा देखिन्छ, होइन? बलिभद्र राणा र कोमल ओलीको अनुहार हेरेर त गणतन्त्र कस्तो छ, ओलीको गणतन्त्र त्यही नै तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। त्यसले यो गणतन्त्र राजतन्त्रको प्रश्न होइन, अनि यो भू राजनीतिसँग जोडिएको कुरा हो। र विद्या भण्डारीको राजनीतिक यात्रा यस्ता सामान्य झिना मसिना गणितका कुराले रोकिँदैन, यो अझ तीव्रतम बनेर जान्छ र यो सकारात्मक पाटो हो र यसलाई त्यही रूपमा आम नेपालीले बुझ्नु जरुरी छ। धन्यवाद।